पशुपतिनाथ भगवान की, गुप्तेश्वर महादेव की, सिद्धि गणेश विनायक की, चतुर्बाबु नारायण की, जालपा देवी की, सम्पूर्ण उपस्थित भक्तगण की। राम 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 जय गुरु गणेश।
हर हर जय गुरु गणेश।
राम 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 कण्ठ फुलाइदेऊ।
हाम्रो पनि कण्ठ फुलाइदेऊ।
राम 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 पहिलो आरती।
हाम्रो पनि पहिलो आरती।
तमघोष राज्यका राजा भीष्मको छोरी रुक्मिणीको विवाह। रुक्मिणीलाई कृष्णचन्द्र भगवानले कसरी हरण गर्नुभयो भन्ने प्रसङ्गलाई लिएर आज म यस मन्दिरको परिसरमा उभिएर भजनको माध्यमबाट नारायण गाउँछु भजन।
हामी पनि गाउँछौँ भजन।
भीष्मक राजाका एउटै मात्रै छोरी रुक्मिणी। रुक्मिणीको पाँचजना दाजुभाइ मध्ये जेठोको राम नाम हो, जेठो दाजुको नाम हो रुक्मी। रुक्मीले आफ्नो बहिनीको विवाह शिशुपालसँग गर्न आँटेका थिए। यसै प्रसङ्गमा शिशुपालले रुक्मिणीलाई विवाह गर्न भनेर नारायण ए भयो तयारी।
त्यति बेला भयो तयारी।
यस्तो अवस्थामा शिशुपालले रुक्मिणीलाई विवाह गर्न सारा तयारी गर्यो। तर के गर्ने, रुक्मिणीको सानैदेखि बच्चादेखि पतिदेव कृष्णचन्द्र भगवानलाई पाउँ भन्ने उनको तीव्र चाहना थियो। र यस्तो चाहना हुँदाहुँदै शिशुपालले पर्सी जन्ती लिएर आउनको लागि तयारी भइसकेपछि रुक्मिणीले अब रुक्मिणीलाई गाह्रो पर्नुभयो। आफ्नो बुबालाई।
कृष्णचन्द्र भगवानलाई मन पराउँछु भन्न पनि नसक्ने, दाजुलाई कुरा राख्न पनि नसक्ने, सानैदेखि पति चाहिँ कृष्णचन्द्र भगवानलाई पाम भन्ने यस्तो अवस्थामा रुक्मिणीलाई नारायण गाह्रो पर्न गयो।
त्यति बेला गाह्रो पर्न।
यस्तो अवस्थामा अब के गर्ने, अब के गर्ने भनेदेखि नारद ऋषिले एक दिन रुक्मिणी भएको ठाउँमा पुगेर, हे रुक्मिणी, कृष्णचन्द्र भगवान त यो संसारकै उज्जवल नक्षत्र हुन्, यति राम्रा छन् कि, यति सुन्दर छन् कि कृष्णचन्द्र भगवानको बयान गरी साध्य छैन भनेर कृष्णचन्द्र भगवानको बारेमा सुनाइदिनु भएको थियो। त्यसैले रुक्मिणीले त्यो कुरा सुन्नु भएको थियो। त्यसैले रुक्मिणीले कृष्णचन्द्र भगवानसँग बिहे गर्न पाए हुन्थ्यो भनिकन ए नारायण ए इच्छा राखी थिइन्।
त्यति बेला इच्छा राखे।
सानैदेखि विवाह गर्न भने इच्छा राखी थिइन्। सानैदेखि विवाह गर्न भने इच्छा राखी। नारायण यसरी इच्छा राख्दा राख्दै पर्सिपल्ट नै शिशुपालको जन्तीको तयारी भयो र रुक्मिणीको दाजुले शिशुपाललाई नै दिने भनी सारा पूर्व तयारी भइसकेपछि विवाह त शिशुपालसँग हुने भयो। यसरी शिशुपालले पर्सि बिहान जन्ती ल्याउँदैछिन्। यता रुक्मिणीलाई भित्रभित्रै पेट पोल्न थाल्यो। मेरो पतिदेव, मैले कृष्णचन्द्र भगवान पति पाउँ भनी सानैदेखि भजेको, आज मेरो विवाह शिशुपालसँग हुनुभयो, मलाई यतिखेर नारायण ए फाटी मर्नु भो। के गरौँ र कसो गरौँ फाटी मर्नु भो। के गरौँ र कसो गरौँ फाटी मर्नु भो। नारायण यस्ता प्रकारले अब रुक्मिणीको भाउजूलाई रुक्मिणीले, हे भाउजू मलाई त साह्रै गाह्रो पर्नुभयो। भाउजूसँग अलिअलि कुरो रुक्मिणीको मिल्थ्यो। त्यसैले हे भाउजू मेरो विवाह शिशुपालसँग हुने भयो, जन्ती आउँदैछन्, अब मैले के गर्ने? मैले त पति भगवान कृष्णलाई बालकैदेखि सुम्पिसकेको छु। यसैले यस्तो अवस्थामा मैले के गरौँ भन्दा तिम्रो चिनजान छ? चिनजान छैन। भेटघाट छ? छैन। त्यसो भए के गर्ने त? त्यसो भए के गर्ने भने तिमीले सम्बोधन गरेर कृष्णचन्द्र भगवानलाई सारा कुरा खुलाएर लिन आऊ भनेर एउटा चिठी नारायण लेखी पठाऊ। सबै कुरा लेखिकन लेखी पठाऊ। कुरा भनिकन लेखी पठाऊ। नारायण यसरी कृष्णचन्द्र भगवान र रुक्मिणीको भेटघाट कहिल्यै थिएन, चिनजान पनि थिएन। यसरी चिनजानै नभएको मान्छेलाई विवाह गर्नको निमित्त रुक्मिणीले चिठी लेख्न सुरु गरिन्, सम्बोधन गरिन्। सुरुमा कृष्णचन्द्र भगवानलाई सम्बोधन कसरी गर्ने भनेदेखि ध्यान दिएर सुन्नुहोला। यशोदाको बाला शिशुपालले पहिर्याउने भो स्वयंवरको माला। नारायण ए गाह्रो पर्नको
त्यति बेला गाह्रो पर्न।
नारायण। चिठी त लेखिन्, सम्बोधन कृष्णचन्द्र भगवानको गरिन्। अब यो चिठी कसलाई दिँदाखेरि कृष्णचन्द्र भगवानको हातमा पर्छ, उनलाई त्यो कुराले पनि सताउन थाल्यो। र यस्तो अवस्थामा एकजना ब्राह्मण सुदेव नाम गरेका एकजना ब्राह्मणलाई बोलाएर रुक्मिणीले, हे ब्राह्मणदेव, मलाई यतिखेर साह्रै गाह्रो परेको छ, मैले कृष्णचन्द्र भगवानलाई सम्बोधन गरेर एउटा चिठी लेखेको छु, त्यो चिठी लगेर कृष्णचन्द्र भगवानको हातमा नारायण ए पुर्याइदिनुहोस्। हेर न हेर लौन यतिखेर पुर्याइदिनु, हेर न हेर लौन यतिखेर पुर्याइदिनु। नारायण। यसरी चिठी लेखेर सुरे नाम गरेका ब्राह्मणले कृष्णचन्द्र भगवानको हातमा चिठी पुर्याउनु भयो। र यसरी चिठी पुगिसकेपछि कृष्णचन्द्र भगवानले एउटा चिठी आफूलाई प्राप्त भएको चिठी पनि हजुरहरूको सामुन्ने उहाँले चिठी पढ्दै गर्दा आफ्नै दाजु बलराम पनि पछाडिपट्टि उभिएर त्यो चिठीको बेहोरा कान थापेर सुन्दै थिए। यसरी दाइले पनि सुन्दै भाइले चिठी पढ्दै गर्दाखेरि कृष्णचन्द्र भगवानलाई रुक्मिणीलाई लिन जानको लागि नारायण ए हुन्छन् तयारी। हेर न हेर लौन त्यतिखेर हुन्छन् तयारी। हेर न हेर लौन त्यतिखेर हुन्छन् तयारी। नारायण। यसरी आफ्नो दाइले भाइलाई, भाइ भने पनि भगवान सरी भाइ, त्यस्तो पो भाइ त्यस्तो पो दाइ, यसैले त्यस्तो अवस्थामा भाइलाई अब रुक्मिणीलाई हरण गर्नको लागि जाने बेला आयो। उताबाट शिशुपालको जन्ती आउनै लाग्यो। यस्तो अवस्थामा के गर्ने? अनि त्यो अवस्थामा रुक्मिणीले चिठीमा के लेखेकी थिइन् भनेदेखि, जान त जाने, कहाँ जाने, कुन ठाउँमा जाने, कसरी भगाउने, कहाँबाट लाने, यी सबै कुरा चिठीमा नारायण लेखी पठाइन्।
त्यति बेला लेखी पठाए।
सबै कुरा बताइकन लेखी पठाइन्। नारायण। यसरी सारा बेहोरा चिठीमा उल्लेख गरेर पठाइन्। अनि त्यस्तो चिठीमा उल्लेख के थियो भनेदेखि, हे कृष्णचन्द्र भगवान, मेरो जन्ती आउँदैछन्, शिशुपाल दुला बनेर आउँदैछ र यस्तो अवस्थामा मलाई तपाईँले हरण गरेर लानुपर्ने हुन्छ, कसरी लाने त अब भन्दाखेरि चिठीमा के व्यक्त गरेकी थिइन् भने, हाम्रो कुलको परम्परा अनुसार, हाम्रो चलन चल्ती अनुसार दुलै बनेको अघिल्लो दिन कात्यायनी भगवतीको मन्दिरमा दर्शन गर्न मलाई लान्छन् र त्यति बेला मलाई त्यहाँ कात्यायनी भगवानीको दर्शन गर्न लाँदाखेरि मेरो अलिअलि कतै कतै हावा बगेको हुनाले म भाग्छु कि भनेर मेरो छोरी भाग्छिन् कि भनेर कृष्णचन्द्र भगवानले भगाउँछन् कि भनेर अलिअलि हावा चलेको हुनाले कात्यायनी भगवानको मन्दिरको सेरोफेरोमा 10,000 सेनाले घेरेर राख्नेछन्।
बाले ढाडो त फर्काउनु हो। 12 मिनट खिचेर लगातार।
यसरी घेरेर राख्दाखेरि त्यही घेरा तोडेर मलाई भगाउनु पर्छ भनिकन नारायण लेखिन् चिठीमा। यसो हेरी जाउँदाखेरि लेखिन् चिठीमा। यसो हेरी नारायण। र यस्ता प्रकारले सारा कुरा लेखिन् चिठीमा। कात्यायनी भगवान भगवतीको मन्दिर घरको फलानु दिशामा छ, तपाईँ आउँदाखेरि फलानु दिशा भएर पूर्व दिशा भएर आउनुहुनेछ भनेर चिठीमा लेखेकी थिइन्। यता दाजु बलरामले पनि रुक्मिणीलाई भगाउनको लागि भाइलाई सिँगार पटार गरेर कानमा कुण्डल, शिरमा मुकुट लाएर, मयुरको मुकुट लाएर, कानमा कुण्डल लाएर, खुट्टामा नुपुर लाएर, खुट्टामा बाजु लाएर, हातमा नुपुर लाएर, चिचित्र पटुकी कसेर अनि त्यो पटुकीको सेरोफेरोमा वंशी घुसारेर, वंशी भनेको मुरली, मुरली घुसारेर सारा सिँगार पटार गरिकन कृष्णचन्द्र भगवानलाई सिँगारेर रुक्मिणी हरण गर्नको लागि नारायण ए भए तयारी। हेर्दा हेर्दै हेर्दा हेर्दै भए तयारी। नारायण। यसरी सुदेव नाम गरेका ब्राह्मणले रथ लिएर गएका थिए र यसरी राम र कृष्ण, बलराम र कृष्ण र सुदेव नाम गरेका ब्राह्मण रथमा सवारी भएर कात्यायनी भगवतीको मन्दिर दिशातर्फ नारायण ए आए सरासर।
त्यति बेला आए सरासर।
यसो हेरी जाउँदाखेरि आए सरासर। नारायण। यसरी उताबाट कृष्णचन्द्र भगवान रुक्मिणी हरण गर्नको लागि झक्झकाउ भएर आउँदै थिए। यता शिशुपालको जन्ती पनि आइपुग्ने बेला भएको थियो। त्यस्तो अवसर पाएर कृष्णचन्द्र भगवान आउँदाखेरि सारा सेनाहरू, सारा त्यहाँ सुरक्षा कर्मीहरू, सारा दर्शकहरू कसैले कुण्डल हेर्छन्, कसैले नुपुर हेर्छन्, कसैले पटुकीमा मुरली हेर्छन्, कसैले शिर झुकाएर भगवान कृष्णचन्द्र आउनुभयो भनेर नतमस्तक हुँदै, नतमस्तक हुँदै, मोहित हुँदै नारायण ए हेर्न लागेछन्।
त्यति बेला हेर्न लागे।
हेर न हेर लौन त्यतिखेर हेर्न लागेछन्। हेर न हेर लौन त्यतिखेर हेर्न लागे। नारायण। यसरी हेर्दाखेरि सारा सेनाहरू मोहित भए, आफ्नो काम सबैले बिर्से। कृष्णचन्द्र भगवानलाई त्यतिखेर छेक्न पर्थ्यो, कसैले छेक्न सकेनन्। र यसरी कात्यायनी भगवतीको मन्दिरमा पूजा गरेर ढोकाबाट बाहिर रुक्मिणी निस्किन लाग्दाखेरि भगवान कृष्णले हात दिएर रुक्मिणीले हात समाउँदै त्यतिखेरको अवसरमा रुक्मिणीलाई कृष्णचन्द्र भगवानले नारायण ए राखे रथैमा।
त्यति बेला राखे रथैमा।
आफ्नो रथलाई रफ्तारले बलराम र कृष्ण रुक्मिणीलाई आफ्नो रथमा राखेर आफ्नो घरको बाटो, आफ्नो घर जाने बाटोतर्फ रथको हाँक्दै त्यस्ता साना सारा सेनाहरूलाई हेरेको हेरै बनाइकन कसैले केही पनि छेकबार नगरिकन रुक्मिणीलाई नारायण लगे हरेर।
त्यति बेला लगे हरे।
धन्यवाद। मैले छोटो रूपमा रुक्मिणीलाई हरेको कथा यहाँहरूको अगाडि प्रस्तुत गरेँ। हामीसँग श्रद्धेय गुरु पनि हुनुहुन्छ, अर्को गुरुआमा पनि हुनुहुन्छ। यसैले छोटो समयमा आफ्नो भजन प्रस्तुत गर्नको निमित्त मैले आदरणीय गुरु र साथी सहपाठी साथीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र अन्तमा राम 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 सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।
श्रद्धेय यस गुप्तेश्वरधाम खैँजडी भजन समूहका अध्यक्षज्यू र गुप्तेश्वरधाम मन्दिरका संरक्षक, हाम्रो यो भजनको संरक्षक र गुप्तेश्वरधाम मन्दिरको अध्यक्ष इच्छाराम कार्कीज्यू र यही मन्दिरकै उपाध्यक्ष बिलाराम सापकोटाज्यू यहाँ नजिकै हुनुहुन्छ। बिलाराम सापकोटाज्यू, इच्छाराम कार्की सर हुनुहुन्न, नभए पनि हामीले यो गुप्तेश्वरधाम खैँजडी भजन समूहले आज सुखशान्ति मेडियालाई बोलाएर हाम्रो यो मन्दिर परिसरभित्र जुन भजन गाउने एउटा शुभ अवसर प्रदान गर्नुहुने हाम्रो आदरणीय अध्यक्ष र उपाध्यक्षलाई धन्यवाद दिँदै र यो सुखशान्ति मेडियालाई यहाँसम्म बोलाएर अनि अत्यन्त सहयोग गर्ने हाम्रो भजनको सक्रिय बहिनी कमला सिंहलाई ताली बजाएर स्वागत गर्छु। र सुखशान्ति मेडियाका हाम्रा दामोदर ढकालज्यूलाई भुइँ भुइँ धन्यवाद दिँदै फेरि पनि यो मन्दिर परिसरलाई नबिर्सिकन आगामी दिनहरूमा पनि आउने निमन्त्रणा दिँदै मेरो दुई शब्द सम्पूर्ण भक्तजनहरूलाई नमस्कार गर्दै अन्त गर्न चाहन्छु। धन्यवाद।